सम्पूर्णमा नमस्कार। सर्वप्रथम हामी गीताञ्जली साहित्य संस्थानको पक्षबाट सम्पूर्ण महानुभाववर्गमा आज वसन्त पञ्चमी अथवा श्री श्री सरस्वती पूजाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। अनि गीताञ्जली साहित्य संस्थानले आफ्नो मुखपत्र समसामयिक अध्यायको पाँचौँ अङ्कसम्म प्रकाशन गरिसकेको छ। अनि अब छैटौँ अङ्क सुरेन प्रधानमाथि आधारित विशेषाङ्क प्रकाशन गर्न लागिरहेका छौँ। अनि उक्त सुरेन प्रधानमाथि आधारित विशेषाङ्कको नाम सुरेन प्रधानको सम्मान ग्रन्थको रूपमा हामीले प्रकाशन गर्न लागिरहेका छौँ। अनि उक्त सम्मान ग्रन्थको नाम पनि आज हामी सोसियल मिडिया मार्फत सार्वजनिक गर्न लागिरहेका छौँ। र उहाँको सम्मान ग्रन्थ गीताञ्जली साहित्य संस्थानको अध्याय समसामयिक साहित्यिक पत्रिका सम्मान ग्रन्थ सुरेन प्रधान एक कप्टेरो घामको रूपमा हामीले यसको नाम सार्वजनिक गर्दैछौँ। र यसको अलिकति भाषा शैली केही संशोधन हामी गर्नेछौँ। र मुख्य चाहिँ अब एक कप्टेरो घाम सुरेन प्रधान भनेर हामीले यसको आज सामाजिक सञ्जाल मार्फत, प्रिन्ट मिडिया मार्फत सम्पूर्ण लेखकहरूको निम्ति सुविधाको निम्ति यो हामीले आज सार्वजनिक गरिरहेका छौँ। र उहाँमाथि हामीले जस जसलाई यो आर्टिकल उहाँ विषयमा लेखिदिनुहोस् भनेर पत्राचार गरेका छौँ उहाँहरू सबैलाई, साथै विशेष गरेर नव कलमहरूलाई अथवा हाम्रो युवा वर्गलाई हामी यहाँबाट विशेष आह्वान गर्छौँ कि अब युवा वर्गले पनि साहित्यको गोरेटोमा कलम चलाउनुपर्छ। र यसै सन्दर्भमा हामीले सुरेन प्रधानमाथि आधारित जुन एउटा सम्मान ग्रन्थ हामी प्रकाशन गर्न लागिरहेका छौँ, त्यसमा विशेष गरेर नै हामीले युवा कलमकारहरूलाई नै प्रमुखता दिने एउटा जमर्को गरेका छौँ। र जस जसले पनि यो हाम्रो सार्वजनिक गरिएको यो एउटा भिडियो हेर्नुहुँदैछ र आगामी 7 फरवरीभित्र सम्पूर्ण लेखहरू, आर्टिकलहरू हामी समक्ष बुझाइदिन पनि हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ। किनकि यो फरवरीको अन्ततिर यो सुरेन प्रधानमाथि जुन एउटा पुस्तक पत्रिका समसामयिक एउटा सङ्कलन सम्मान ग्रन्थ तयार हुँदैछ, त्यसको प्रकाशन गर्ने भएका छौँ। धन्यवाद। अनि विशेष गरेर सुरेन प्रधान जो समाजसेवी है, अनि अब फुटबल भनेपछि मरिहत्ते गर्ने एकजना व्यक्तित्व, आफू मरिहत्ते गर्दै युवा वर्गलाई भोलिको कर्णधार बनाउनको निम्ति राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्म हाम्रो युवाहरू पनि फुटबल जगतमा चम्कियोस् भन्ने उहाँको एउटा सपना छ र यसको निम्ति उहाँ निरन्तर लागि परिरहनु भएको कुरा सार्वजनिक छ। सँगसँगै सिलगढी क्षेत्रमा जति पनि बिरामीहरू हुनुहुन्छ, जति पनि बिरामी उहाँ पुग्छन्, जसलाई ब्लडको खाँचो हुन्छ, कसैलाई राम्रो डक्टरसँग कन्सल्ट गर्ने एउटा इच्छा हुन्छ र जसले पनि उहाँलाई सम्पर्क गरेको खण्डमा उहाँ के रात के बिहान के दिउँसो कुनै पनि समय उहाँले गर्नुपर्ने सहयोग, ब्लड उपलब्ध गराउनु पर्ने, डक्टरसँग भेटघाट गराउनु पर्ने, हाबीजाबी जति पनि बिरामीसँग सम्बन्धित कुराहरू छ, यस विषयमा उहाँ निरन्तर नै लागि परिरहनु भएको हामी देख्छौँ। र उहाँको विषयमा अघिबाटै नथाक्ने घोडाको दुईवटा अङ्क है प्रकाशित संस्करण प्रकाशित भइसकेको छ। र फेरि पनि अब सुरेन प्रधानमाथि नै किन भन्ने कुराहरू उठ्न सक्छ है, यो एउटा जनचाहना जनचासोको कुरा हुनसक्छ। तथापि गीताञ्जली साहित्य संस्थानले भने सुरेन प्रधानको समाजसेवा जुन उहाँले दिनोदिन एउटा दिनरात केही नभनी आफ्नो लागि केही नसोचेर एउटा समाजको निम्ति, बिरामीहरूको निम्ति र उज्जवल भविष्यको कर्णधारहरू तयार गर्न फुटबल खेलमा, फुटबल जगतमा एउटा उज्जवल कर्णधारहरू जन्माउनको निम्ति उहाँ लागि परिरहनु भएको हुनुहुन्छ। र त्यसैले गर्दा हामी गीताञ्जली साहित्यले उहाँको त्यो जुन एउटा लगनशीलता, जुन एउटा कर्म छ, त्यसलाई हेरेर हामीले उहाँमाथि एउटा सम्मान ग्रन्थ निकाल्ने जमर्को गरेका छौँ।